सबैलाई जय मसीह। परमेश्वर पितालाई विशेष महिमा होस्, परमेश्वर पितालाई विशेष प्रशंसा भएको होस्। आज तपाईँहरूको बिचमा म धर्मपुत्र भन्ने शीर्षक लिएर परमेश्वरको वचन लिएर आएको छु। साँच्चै नै ख्रिस्ट येशूमा विश्वासद्वारा हामी परमेश्वरका धर्मपुत्र छोरा अथवा छोरी बन्दछौँ, अर्थात् सन्तान बन्दछौँ। यो चाहिँ हाम्रो मुक्तिको एक खण्ड हो, हामीले पाउने एउटा पद हो। परमेश्वरलाई विश्वास गरिसकेपछि चाहिँ हामी धर्मपुत्र हुन्छौँ। छोरा पुत्र, छोरी पुत्री को अर्थ भनेको छोरा अथवा छोरी भन्ने हुन्छ। पहिले हामी पाप र दुष्टका सन्तान थियौँ अथवा दुष्टका दास थियौँ। हामी परमेश्वरको परिवारका थिएनौँ त्यतिखेर है। अनि परमेश्वर सबै मानिसहरूका सृष्टिकर्ता त हुनुहुन्छ, तर उहाँ सबै मानिसहरूका पिता हुनुहुन्न। उहाँ ख्रिस्टमा विश्वास गर्नेहरूका मात्र पिता हुनुहुन्छ है। उहाँ सृष्टिकर्ता सबैका हुनुहुन्छ, तर पिता चाहिँ जसले स्वीकार गर्दछ, जसले विश्वास गर्दछ, त्यसका मात्रै पिता हुनुहुन्छ परमेश्वर। आमेन। परमेश्वर चाहिँ जसले ख्रिस्टलाई विश्वास गर्यो उसका मात्रै पिता हुनुहुन्छ। उहाँ ख्रिस्टमा विश्वास गर्नेहरूका मात्र पिता हुनुभएको कारणले गर्दा हामीले विश्वासद्वारा ख्रिस्टको धार्मिकता पाएका छौँ अनि मात्र परमेश्वरले हामीलाई उहाँको परिवारमा ग्रहण गर्नुहुन्छ। बुझ्नुहुन्छ? जब हामीले परमेश्वरको धार्मिकता प्राप्त गर्छौँ, परमेश्वरको धार्मिकता प्राप्त गरिसकेपछि मात्रै, जस्तै नेपालमा सिटिजनसिप जुन नागरिकता हामीले पाउँछौँ नि, अनि मात्र हामी नेपाली भन्छौँ। हाम्रो बच्चाहरूको जन्म दर्ता हुन्छ नि, अनि मात्र नेपाली शिशु भनिन्छ। यदि जन्म दर्ता गरिएको छैन भने त्यो बच्चा कुन देशको थाहा हुँदैन। हो, त्यस्तै गरी स्वर्गको नागरिकता लिनुपर्छ भने अथवा परमेश्वरको सन्तान कहलिनुपर्छ भने चाहिँ हामीले के प्राप्त गर्नुपर्छ भने ख्रिस्टको धार्मिकता चाहिँ प्राप्त गर्नुपर्छ। हामी यहाँ देख्छौँ कि जुनसुकै पनि धर्मपुत्रले त्यसलाई धर्मपुत्र बनाउने त्यसका पिताको पुरा अधिकार पाउँछ। बुझ्नुहुन्छ? जस्तै मैले कोही कसैलाई धर्मपुत्र बनाएँ भने अब मेरो अधिकार सबै त्यसले पाउँछ। मेरो सम्पत्तिमा त्यसको के हुन्छ? हात हुन्छ। मेरो सम्पत्तिमा त्यसको पुरा अधिकार हुन्छ। मैले तपाईँमध्ये एकजना कसैलाई धर्मपुत्र बनाएँ भने, धर्मपुत्री बनाएँ भने, अब मेरो जति पनि मेरो छोराछोरी छन् ती स्वसरह तपाईँको अधिकार हुन्छ। अथवा तपाईँले कोही कसैलाई धर्मपुत्र अथवा धर्मपुत्री बनाउनु भयो भने तपाईँको अन्य छोराछोरी स्वसरह तिनीहरूको अधिकार हुन्छ, अथवा तपाईँले जे अधिकार पाउनुहुन्छ त्यो अधिकार चाहिँ स्वतः त्यसको हुन्छ। त्यो प्राकृतिक रीतिले शरीर अनुसार पुत्र नभए तापनि त्यो नियम अनुसार पुरै पुत्र हुन्छ। शरीर अनुसार नभए पनि तर त्यहाँ चाहिँ के हुन्छ भनेदेखि प्राकृतिक रूपमा चाहिँ रगतको नाता नभए पनि शरीरको नाताले गर्दाखेरि चाहिँ त्यो व्यक्ति पुत्र हुन्छ। त्यसरी नै हामीहरू पनि जो स्वभाव अनुसार पापीहरू थियौँ, अब ख्रिस्टद्वारा आत्मिक रीतिले परमेश्वरका साँचा सन्तान बनेका छौँ र हामी स्वर्गमा हाम्रो पुरा अधिकार पाउनेछौँ। स्वर्गमा हामी परमेश्वरको राज्यमा हामीले पुरा अधिकार प्राप्त गर्नको लागि अब हामी चाहिँ ख्रिस्टका सन्तान अथवा धार्मिकताका सन्तान हुनुपर्छ। हामी रोमी 8 अध्यायको 15 पददेखि तल हेर्दै जान्छौँ भने, रोमी 8 अध्यायको, तपाईँसँग धर्मशास्त्र बाइबल छ भने तपाईँले पल्टाउन सक्नुहुन्छ, होइन भने सुन्नुहोस्। हामीसँग दुई तिनवटा अरू पनि पदहरू छन्, त्यसैले तपाईँलाई पल्टाउन गाह्रो हुन्छ भने तपाईँले ध्यान दिएर सुन्नुहोस्। म 8 अध्यायको 15 पदलाई पढ्न चाहन्छु। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन। साँच्चै नै धर्मशास्त्रले भने अनुसार म यहाँहरूलाई अनुरोध गरौँ, हामी डरमा पर्नलाई हामीले ख्रिस्टको आत्मा पाएका छैनौँ है, अनि धर्मपुत्र हुने आत्मा पाएका छौँ। धर्मपुत्र हुने आत्मा पाएका छौँ। रोमी 8 अध्यायको 15 पददेखि, रोमी 8 अध्यायको 15 पददेखि 17 पदसम्म हामीले परमेश्वरको वचन हेरिरहेका छौँ। म यहाँलाई अनुरोध गरौँ, हामीले डरमा पर्नलाई दासत्वको आत्मा पाएका छैनौँ, तर हामीले चाहिँ धर्मपुत्र हुने अधिकार पाएका छौँ। अनि हामीले चाहिँ साँच्चै नै हामीले परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ। यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। हामीलाई परमेश्वर पिता भनेर पुकार्ने अधिकार उहाँले दिनुभएको छ। अब्बा पिता भनेर पुकार्ने अधिकार दिनुभएको छ। यो चाहिँ पवित्र आत्माले हाम्रो आत्मासँग दिएको गवाही हो। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। अब सन्तान हौँ भने अधिकार पनि माग्नु पर्यो नि, अधिकार पनि खोज्नु पर्यो नि, अधिकार पनि चाहियो नि। सन्तान हौँ भने उत्तराधिकारी पनि हौँ, परमेश्वरको उत्तराधिकारी र ख्रिस्टसँग साझेदारी, साझै उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। अहिले तपाईँ र म कतिजना दुःख भोगिरहेका छौँ? अहिले ख्रिस्टलाई विश्वास गरेका कारण हामी कतिजना दुःखमा छौँ? हामी ख्रिस्टलाई विश्वास गरेका कारण कतिजना कष्टमा छौँ, कतिजना सङ्कटमा छौँ? आज कतिजनालाई खेदो गरिएको छ, आज कतिजनालाई घरबाट निकालिएको छ, आज कतिजनाको विरुद्धमा षड्यन्त्र रचिएको छ, आज कतिजनाको विरुद्धमा प्रशासन छ, आज कतिजनाको विरुद्धमा घर परिवार छ। यदि यसो हो भने उहाँको दुःखमा हामी साझेदारी छौँ, अब उहाँको सुखमा पनि साझेदारी हुनेछौँ। हालेलुया। उहाँले दुःख भोग्नुभयो हामीले देख्यौँ, तर उहाँले सुख भोग्नुभयो यो पनि हामीले देखेका छौँ। किनभने उहाँ चाहिँ स्वर्गारोहणपछि फेरि आउनुभयो, अर्थात् उहाँ मृत्युमा परिसकेपछि, उहाँलाई गाडिसकेपछि उहाँको लास भेटिएन, अनि उहाँ चाहिँ चेलासँग देखा पर्नुभयो। उहाँ चाहिँ चेलासँग देखा पर्नु भइसकेपछि कति दिनसम्म रहनुभयो पृथ्वीमा? 40 दिन रहनुभयो। अनि त्यसपछि उहाँ चाहिँ शरीरमै उचालिनु भयो भनेर हाम्रो धर्मशास्त्रले हामीलाई गवाही दिँदछ, परमेश्वरको वचनले हामीलाई गवाही दिँदछ। यसैले अब तपाईँ र मेरो पनि खुसीको दिन, हामी जति पनि समस्यामा छौँ, जति पनि चिन्तामा छौँ, अब हाम्रो खुसीको दिन आएको छ। तर धर्मपुत्र भन्ने बित्तिकै म यहाँलाई अनुरोध गर्छु, हामी कुन अवस्थामा थियौँ त्यही अवस्थाबाट उहाँले च्याप्प समातेर ल्याउनु भएको। एउटा कथा भन्छु, एउटा सडक बालक, तपाईँ कल्पना गर्नुहोस्, तपाईँ कल्पना गर्नुहोस्, तपाईँ एकछिन आँखा चिम्लिनुहोस्, ध्यान कतै नदिनुहोस्, अनि तपाईँ कल्पना गर्नुहोस्, मसँगै आँखा चिम्लिनुहोस्। एकजना सडक बालक पछाडि एक हातले बोरा समातिरहेको छ, देब्रे हातले, अनि दाहिने हातले प्लास्टिक टिपिरहेको छ। त्यो चाहिँ तपाईँ हो, त्यो चाहिँ म हो। प्लास्टिक टिपिरहेको छ, पानी परिरहेको छ, अनि त्यही प्लास्टिक टिपिरहेको हातको बाहुलाले स्वाक्क स्वाक्क सिँगान पनि पुछिरहेको छ, पानी पनि सिमसिम सिमसिम पानी परिरहेको छ। बिहानदेखि केही खाएको छैन, भोक लागेको छ। त्यही प्लास्टिक टिपेर अलिकति पैसा भएदेखि, थोरै पैसा भएदेखि बेचेर केही खाने, बिस्कुट चाउचाउ पाउरोटी किनेर खाने सोच छ। तर पैसा प्राप्त गर्नको लागि प्लास्टिक टिपिरहेको छु, टिपिरहेका छौँ। एक्कासी राजाको गाडी आउँछ, सेनाहरू सहित राजा आउनुहुन्छ र अनि भन्नुहुन्छ, आऊ म तिमीलाई लैजान्छु। लगेर कपाल काटिदिनुहुन्छ, सफा गरिदिनुहुन्छ, लुगा फेरिदिनुहुन्छ, छोरी मान्छेको कपाल कोरिदिनुहुन्छ, चिरिच्याट्ट पारेर राखिदिनुहुन्छ, नुहाई धुवाई गरिदिनुहुन्छ अनि भन्नुहुन्छ, आजदेखि तिमी मेरो धर्मपुत्र भयौ, आजदेखि तिमी मेरो धर्मपुत्री भयौ। अनि सेनाहरूलाई उहाँले भन्नुहुन्छ, यो चाहिँ मेरो सन्तान हो, यो चाहिँ मेरो सन्तान हो, यसको रक्षा गर। के थाहा र आदतमा परेको थियो, न फेरि प्लास्टिक टिप्न पो जाने हो कि, न फेरि प्लास्टिक टिप्न पो जाने हो कि, याद गर। तर हामी भोलिपल्ट बिहान 3 बजे बिउजिने बित्तिकै हामी भन्छौँ, ला प्लास्टिक टिप्न जान ढिलो भयो। यदि त्यसो हो भने राजाले लगेर अब हामीलाई धर्मपुत्र बनाएको के अर्थ भयो प्रिय सन्तगणहरू?
हामी प्लास्टिक टिप्न, आँखा खोल्नुहोस्, प्लास्टिक टिप्न जानलाई हामी हतार हुन्छौँ। 3 बजे जुरुक्क उठ्छौँ अनि ओहो कहाँ गयो बोरा भन्न खोज्छौँ। के मतलब भयो राजाले हामीलाई धर्मपुत्र बनाएको, राजकुमार बनाएको, त्यो देशको चाहिँ हुनेवाला राजा बनाएको, युवराज बनाएको, युवराज्ञी बनाएको के मतलब भयो? यहाँ भनिएको छ फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ। अब हामीमा डर छ, मैले प्लास्टिक टिपिनँ भने मैले खान पाउँदिनँ, हामीलाई डर लाग्छ कि राजाले हामीलाई निकालिदियो भनेदेखि हामी के गर्ने, बरु हामी प्लास्टिक टिप्न जान्छौँ। यहाँ भनिएको छ फेरि दासत्वमा, फेरि किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। एकपल्ट उहाँले प्रतिज्ञा गरिसकेपछि गर्नुभयो, उहाँले छोड्नुहुन्न। उहाँले मैले तिमीलाई केही दिनको लागि धर्मपुत्र बनाएको थिएँ भन्नुहुन्न, मैले केही दिनको लागि तिमीलाई धर्मपुत्री बनाएको थिएँ भन्नुहुन्न। उहाँले सधैँको लागि बनाउनु भएको हो। अब निर्णय तपाईँ र मेरो हातमा छ प्रिय सन्तगणहरू। हामी के सधैँको लागि उहाँको धर्मपुत्र बन्ने, के सधैँको लागि उहाँको धर्मपुत्री बन्ने, या केही क्षणको लागि धर्मपुत्र धर्मपुत्री बन्ने अनि त्यहाँबाट उहाँको भण्डारमा राखेको कुराहरू चोरेर गुलेलम ठोक्ने? आज धेरै व्यक्तिहरूले त्यसै गरिरहेका छन्। आज धेरै व्यक्तिहरूले त्यसै गरिरहेका छन्। परमेश्वरको राज्यमा जान्छन् अनि उहाँलाई लाजमर्दो बनाएर फेरि पनि संसारमा रुमलिन्छन्। संसारकै कुराहरूमा उनीहरू मस्त छन्। परमेश्वरलाई विश्वास त गर्छन् तर भरोसा गर्दैनन्। परमेश्वरमा आशा त गर्छन् तर उहाँमा विश्वास छैन, भरोसा छैन। उहाँले दिनुहुन्छ, उहाँले गर्नुहुन्छ भन्ने उहाँमा कुनै कुराको पनि उहाँलाई प्रभुत्व छैन। मेरो अनुरोध छ यहाँहरूलाई, हामी यदि ख्रिस्टका हौँ भने, यदि हाम्रा पिता ख्रिस्ट हुनुहुन्छ भने आशा पनि उहाँमा राख्नुपर्छ। मानिसले दिन्छ भन्ने आशा नराखौँ, मानिसले गरिदिन्छ भन्ने आशा नराखौँ। मानिस त हिजो जस्तो थियो आज त्यस्तो हुँदैन, चेन्ज हुन्छ, परिवर्तन हुन्छ, तर ख्रिस्ट कहिल्यै परिवर्तन हुनुहुन्न। हालेलुया। ख्रिस्ट कहिल्यै परिवर्तन हुनुहुन्न, परिवर्तन नहुनुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले मेरो यहाँलाई अनुरोध छ, परिवर्तन कहिल्यै नहुनुहुने परमेश्वरसँग आशा राखौँ। उहाँलाई नै हाम्रा पिता मानौँ। आशा भरोसा सबै प्रभुमा राखौँ। अब डरमा नपरौँ। हामीले परमेश्वरलाई विश्वास गरिसकेपछि कसले के भन्ला, कसले के गर्ला भन्ने अब हामी डरमा नपरौँ। हामी धर्मपुत्र भइसकेका छौँ। अब परमेश्वरलाई हामीले पिता भनेर, अब्बा भनेर पुकार्ने हामीले अधिकार पाइसकेका छौँ। अब हामी परमेश्वरका पवित्र आत्माले यो हाम्रो आत्मासँग गवाही दिनुभएको छ। त्यसैले हामी सन्तान हौँ, अब हामी उत्तराधिकारी पनि हौँ। अब हामी ख्रिस्ट येशूसँग स्वर्गमा साझेदारी छौँ, पृथ्वीमा उत्तराधिकारी।
त्यसैले सबैले भनौँ आमेन।